Hello, good morning everyone. Welcome back to another episode. New day, new vlog. ल, आज चाहिँ नयाँ भ्लगको साथमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज थर्ड डे लमजुङमा। अहिले चाहिँ बिहान उठेर चाहिँ पानी सानी खाइयो, तातो पानी। अब चाहिँ चिसो छ हौ, बिहान बिहान नि घाम चाहिँ मजाले चर्किएको छ। ल म आउँछु है। घाम चाहिँ मजाले लागेछ, तर पनि मौसम चिसो चिसो भएको कारणले गर्दा घाम तापौँ तापौँ जस्तो भएको क्या। यस्तो यस्तो छ नजारा। ल यस्तै छ लमजुङतिर अहिले। साकुरा कहाँ गयो? अहिले चाहिँ साकुरा चाहिँ ब्रेकफास्ट खाने रे। ब्रेकफास्टमा के खाने भन् त? राराको सुप खाने भन्दैछ साकुरा चाहिँ। अब साकुरालाई खुवाउनु भनेको कहाँ गयो त्यो फेरि? हाम्रो चाहिँ यो गाउँको घर लमजुङमा जाडो छ, यस्तो सिरक ओढेरै सुतेछ। यिनीहरू सुत्दैछ, अझै ठुलो सुत्दैछ, अर्को ठुली ठुली पनि सुत्दैछ। हेर सिरक मुनि मोबाइल चलाएर बसेको। ठुलो अझै निन्द्रै पुगेको छैन यसलाई। ए तिम्रो खाजा, तिम्रो नुडल सुप खाने होइन? नुडल सुप के गर्ने? नेट जोड्ने? ओके। छिर्छ रे यताबाट। ल साथीहरू, अब चाहिँ हामी चितवन हिँड्न लाग्यो। अहिले चाहिँ कति बज्यो? 1:25 भएर रहेछ। अब ठुलेर म चाहिँ स्कुटरमा जान लाग्यो। सुले हिरो भएर। अलि टाइट गरेँ टोपी है, टाइट भयो, फेरि उडाउला हावाले। हाइवेमा त फेरि अलिकति ल अब पछि म वैशाख पूर्णिमा आउँछु। अब एकैचोटि वैशाख पूर्णिमा यो महिनाको अन्तिममा हो, 29 गते छ। 29 भनेपछि 28तिर आउँछु कि। आज घाम चर्किया है। ल ठिक, ल बस। कहाँ कराएको यार? ल ल ल, हामी नि अब लाग्यौँ सरर चितवन पुग्ने भयो। ओह गर्मी छ आज चाहिँ। आज चाहिँ घाम मजाले चर्किरहेछ, त्यही भएर दिउँसो चाहिँ अहिले चाहिँ गर्मी गर्मी भइरहेछ। तैपनि अब चाहिँ अब हिँडिसकेको है त। अब अस्ति आउँदा पनि देखाएँ, अब कति देखाउनु है यो बाटो पनि। अब मेन मेन कहाँ कहाँ हुन्छ त्यहाँ देखाउँदै जानेछु। हेर्दै गर्नु होला साथीहरू, हेर्न चाहिँ स्किप नगरिकन हेरिदिनु होला पुरै भिडियो, र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। फोन आइरहेछ फेरि मेरो, एकछिन है त, एकछिन है त। पागल तरिकाले चलाउँछ केटाहरू पनि यार। अहिले चाहिँ हामी पाउँदी बजार गरेर राख्छ यार। ल पाउँदी गेट, लमजुङको गेट है। लमजुङको गेट क्रस भयो हामी। अब चाहिँ के गर्छ?
ल हिजो चाहिँ हामी हिजो खाजा खान आएको ठाउँ यहीँ हो त्यहाँ, हामी चाहिँ यहीँ आएको हिजो। अहिले पनि मान्छे प्याक रहेछ यार, यहाँ खाएर खाजा खाएर फर्केको हिजो हामी। अहिले पनि भिडभाड रहेछ, जस चल्दो रहेछ यो रेस्टुरेन्ट। हिजो चाहिँ हामी यताबाट आएको, ए पारी पारीबाट होइन ठुले, टाढो घुमेर। ओ ए होइन हाम्रो माइक्रो यही होइन हो, बिस्तारै चलाउँछ के यो त।
देख्यो लास्ट सिटमा हो।
है
अब मेरो त कति टाढो निस्किन्छ फेरि हिँड्नु पर्ने।
ल अगाडि चाहिँ नानु दिदीहरू चाहिँ अगाडिको यो माइक्रोमा गइरहेछ। एनजी नानी नानु साकुरा ठुलेर म चाहिँ यहाँ स्कुटरमा। अहिले चाहिँ हामी नेपाल डाँडा आइपुग्यौँ। ल है अब चाहिँ हामी यहाँ अर्चल धारा, चिसो पानी कहिल्यै नसुक्ने, एकदमै चिसो आउने, मिठो चिसो मिठो फेरि पाउने ठाउँ यो अर्चल धारा। यति मिठो पानी पाउँछ कि है। ठुले पानी खाने भएको चिसो पानी ऊ यहाँ ऊ
जाम
बाटो हेरेर काट है, बाटो हेरेर काट है।
अब यहाँ पानी भर्नु अर्को बोतल नै ल्याएन फेरि है।
त्यो फाल्दैन, बाटो हेरेर है गाउँछ।
के हो त मिहारेन न अनि चर्बेको बेला चु के नि।
लिने थिएँ पहिला बेलो लिने थिएँ।
नमस्ते दाइ,
नारायण भाइ, यो हेलमेटले चिनेन।
है बुद्ध चोक ए हस्।
ए हामीले त्यो सामान हात हाल्ने उता एउटा बोतल छ त्यो पछाडि यो पानी खानेर ल्यायो भने
यहीँ छ गाडीमा?
ऊ त्यो पछाडिको तान्नु अनि त्यहाँभित्र छ, अनि त्यो ढ्याम्मा लगायो।
हस्
एउटाले नभएर चाहिँ दुई दुईवटा गाडी चलाइरहेको।
भरे ठुले यो हाम्रोमा भरे यो दिन्छु म त्यहाँ चाहिँ यिनीहरूलाई।
अलि यतै हो,
हे त्यही मैले हिजो भने होइन झन् अस्ति त्यो यता बेसर त सिधै उता जान्छ नि, यता सुन्दर बजारतिर
हामी त्यहाँबाट माथि नै हो कि। मैले त्यहीँबाट घुम्छ होला।
एकैछिनमा तातिन्छ होला यार है।
सब भिज्ने कुरा मात्रै छ फेरि यार। ल अब चाहिँ हामी चिसो पानी खाइयो, अब बिस्तारै जानुपर्छ। ओ धुलो उडायो यार ट्रकले। ल साथीहरू अब चाहिँ हामी अगाडि लाग्यौँ है त। अब देखाउँदै जानेछु के आयो उताबाट किन रहेछ। ओह गर्मी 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 भइरहेछ हौ साथीहरू, तातिरहेछ घाम। अस्ति साकुराको चस्मा यहीँ खस्या हो, साकुराको चस्मा के यतै खस्या हो?
हजुर, यतैतिर खान्छ। भेटा त फेरि
यहीँ छ, बिस्तारै चलाउँछ के हो त्यो दाइले।
बजार,
तुरतुरे बजार, तुरतुरे अँ यो यो ठाउँलाई चाहिँ तुरतुरे भन्छ क्या।
तुरतुरे बजार। ए तल
यहाँबाट चाहिँ फराकिलो बाटो है, यहाँबाट यहाँसम्म, यहाँबाट चाहिँ उता फराकिलो। आज बिहा थुप्रो रहेछ, उता नि बिहा थियो, यहाँ पनि बिहा रहेछ है।
मैले त्यही भन्नु
ए यहाँ पनि छ यार। आमा के हो कि माथि चाहिँ भोज हो?
यता होला नि, उता चाहिँ खाने होला।
ए यहाँ चाहिँ घर, त्यहाँ चाहिँ भोज भात। खतरा छ है बाटो त यार। पहिला त यत्रो सानो थियो यार, यहाँदेखि उतासम्म थियो, अहिले बढाएको त्यत्रो। अनि ठुले पहिलाको पुरानो बाटो ऊ त कुनामा, पुरानो बाटो त ऊ त्यहाँबाट यसरी जान्थ्यो के, ऊ त्यो पुरानो बाटो।
लामो भने यता
अनि यता सर्टकट बनाएको के, दामी बाटो छ नि है। सर खरे, त्यो चाहिँ चाम्बास, यो खरे, त्यो चाम्बास, यो खरे पो हो क्या यार। पोखरी आनन्द, कस्तो रमाइलो फिल हुन्छ यो बाटो चाहिँ। तुम दिल की डुम्रे पुल, अहिले चाहिँ डुम्रे पुल, डुम्रेको पुल माथि हिँडिराखेका छौँ है त साथीहरू। ल इस्सा डुम्रे बजार आइपुग्न लाग्यो। डुम्रे सुषमा आन्टीको घर देखा, ऊ यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो ट्रक छ आखा नि, हो त्यसको यतापट्टि
झुम्रे। ओ त्यतिर त हो नि, एन्टीले उसलाई देखेको नि।
त्यही हो।
सुषमा आन्टीको बुढा त्यतैतिर देखाएको देखेको अरे।
अँ त्यही हो घरै। यो चाहिँ डुम्रे बजार हो, यो डुम्रे बजार। अहिले त खतरा बनायो, पिच बनाएर कि।
ल आएर
त्यो घर त आधा त भित्रै पस्यायो क्या यार, यो घर त आधा त जमिनभित्रै पस्यायो कुनामा। कस्तो दामी खुल्ला आनन्द आउने कि है, बाटो नि सलल। यो हो नि त, अझै यो धुलोहरू हट्नुपर्ने के।
केबल कार ऊ यहाँबाट उताबाट उता
त्यो केबल कार हो त्यो यत्तिकै डुल्ने,
माथि ऊ त्यहाँ माथि जाने।
त्यो मन्दिर जाने
त्यहाँ चाहिँ के हो भने त्यो हो कि के भन्छ ठाउँ, बन्दीपुर जाने बाटो कि बन्दीपुर, त्यहाँ चाहिँ बन्दीपुर बजार हो कि।
त्यहाँबाट।
यहाँबाट केबल कार छ, केबल कारमा उहाँ पुग्ने हो। यो विमल नगर भन्छ यसलाई, विमल नगर।
हजुर विमल नगर।
ऊ मिनी धरहरा।
अँ एन्ड्री त्यो भन्दा चाहिँ अघि आउँदाखेरि धारा धारामा त कहाँनिर धारा
यहाँ कन्स्ट्रक्सन चलिरहेको छ दह्रो बाटो, उहाँबाट बनाउनु लाग्यो बाटो है।
फेरि यहाँ सडक बनाउनु लाग्यो, यहाँ सडक बनाउनु लाग्यो भने
अब यो सबै बाटो बनाउने होला नि, फराकिलो बनाउनु लाग्यो।
ए
दामी बाटो लाग्छ यो। यहाँनिर पनि दामी रहेछ बाटो, दामी खतरा रहेछ हौ। सरर प्लेन नडराई, प्लेन नडरा दामी। माइक्रो चाहिँ उतै रोकेछ, मान्छे चढ्न हो कि झराउन हो। हामी चाहिँ लाग्यौँ अब। यता चाहिँ गोर्खा जाने, गोर्खा कि गोर्खा दरबार जान्छ नि, यताबाट जान्छ। यसलाई चाहिँ आमु खैरेनी भन्छ है। ल अहिले चाहिँ हामी आमु खैरेनी आइपुग्यौँ। अब चाहिँ हामी उता गएर एकछिन रोक्छौँ, ऐना पहरा आइपुग्नु लाग्छ।
हजुर
ऐना पहरामा गएर रोक्ने है हामी है।
कहाँ रोक्ने?
ऐना पहरा, ऐना पहरा।
होइन पोखरा, पोखरा ल।
हेरिन्छ है ऐना पहरा, यही हो ऐना पहरा, ऐना पहरा भनेको यही हो ठुले। ल ल ठुले चाहिँ अहिले कहाँ ठुले? ल अहिले चाहिँ हामी यहाँ ऐना पहरामा अब एकछिन माथि घुमेर तलतिर गर्छ है ठुले एकछिनपछि। अब चाहिँ हामी भित्र जाँदैछौँ। ल यहाँ समात्छ एकचोटि एकछिन। अब चाहिँ हामी टिकट गर्दैछौँ है। यहाँ देखाउनु पर्ने रहेछ त। टिकट त ल्याइराखेको रहेछ होइन, टिकट त हेराखेँ हामी।
पुरा फाउन्टेन रहेछ। गरम हात्ती। गर्मी गर्मी भयो, उकालो चढेको त यार ठुलै गर्मी गर्मी भइरहेछ।
मजानी हो।
यहाँ बस्ने सिट रहेछ। हामी नेपाली हाम्रो नेपाल भन्ने। ल दामी छ यहाँ माथि पहाड। हेर्नु त, यस्तो बनाएपछि चाहिँ फर्स्ट टाइम है। पहिला पहिला यो केही नहुँदाखेरि चाहिँ यो झर्ना हेर्न चाहिँ आउँथ्यौँ हामी। यस्तो देखिँदो रहेछ माथिबाट चाहिँ। उफ, यहाँ माथि रहेछ सिसी क्यामेरा। पुरा गर्मी हो त यार, मान्छे हेर्न आउँछ नि त यहाँ। के हो यार, के हो यस्तो खानुपर्छ नि त यो असली निम्बु पानी। पुरा टन्नै हुँदो रहेछ मान्छेहरू चाहिँ। ऊ यहाँ रहेछ, यहाँ मूर्ति छ नि होइन, ढुङ्गा खोपेको होइन रहेछ, खोपेर बनाएको हो कि प्लास्टर गरे हो यो? खतरा छ यार। ए खोपेरै बनाएको होला। ल ठिक छ। के अरे?
यो फोटोमा
ल ओके, ल अब चाहिँ हामी फर्किन लागेको। गर्मी भइरहेछ यार, अन्त के हो यो बाटो फर्किनु ठुलै। ल माथिबाट देखिने भ्यू यही हो। ल आमा खतरा देखिँदो रहेछ यहाँबाट नै, पुरा हात्ती रहेछ हो। कस्तो लाग्यो ठुलो? रमाइलो लाग्यो? के अरे केही खान पाएन? ए ल सक्यो आजको ऐना पहरा घुम्ने होइन ठुलै।
आनन्दहरू त पुग्यो होला है मुगलिन।
अब तिनीहरूको कहाँ गएर खाजा खानु लाग्यो होला?
दुईचोटि रोक्छ
कहाँ रोकेर अघि नै
अघि रोक्यो होइन?
त्यहाँ मान्छे झार्न पो रोक्यो त, चढाउन झार्न के गर्नु अब त्यो थाहा भएन। अब पनि हामी यहाँ खाने त मुगलिन खाने ल भनेपछि ठुलोले यहाँ नखाने भन्ने कुरा हो। अब एकचोटि मुगलिन गएर चाहिँ खानेकुरा खाने भन्ने कुरा भयो। ल एकैचोटि मुगलिन गएर हेर्छौँ है एकदमै गाडीहरू होइन।
ठिकै छ।
ल अहिले चाहिँ मुगलिन आइपुग्यो है। मुगलिनमा चाहिँ चटपट खाने भनेको। अब चाहिँ यहाँ मुगलिनमा चटपट खाएर चाहिँ चटपट खाएपछि स्टार जाने हो। यता पुरानो पुल, यता नयाँ पुल। आहा बाट आयो माइक त ठुलै ठुलो ल्याएर यार मुगलिन आएर के क्या यार यो गर्मीमा है। अहिले चाहिँ हामी काँक्रा खाँदै।
पुलिस
कुन चोरको सवारी हुँदैछ आज? कुन चोरको सवारी हो आज? के सुन्दैन त यार आफूले
खै
के भन्नु यतापट्टि देखालाई। कुन चोरको सवारी हुँदैछ आज?
भनेको
सब के यार पुरै के हो आजहरूको आन्दोलन होला है कि? कुन चोरको सवारी हुँदैछ आज?
पुलिसै पुलिस त बुद्ध चोक नि होला भनेपछि।
कुन ढोसे साला यस्तो बस्दै आएको है? कति हतार भएर ओ ल फाइनली साथीहरू अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर आएर चाहिँ नुहाइ धुवाइ गरेर यस्तै गएर बसिरहेको। ल साथीहरू खानासाना खाइसक्यौँ। ल आजलाई यति नै, अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यति नै। Good night, bye bye.